यिनीहरूलाई भोट दिनुभन्दा त बरु चुप लाएर घरमै बस्नु बेटर। तर इतिहास रच्ने बेला भएकोले नो भोट अभियान हामीले महाअभियान मार्फतकै नो भोट अभियान हामीले सञ्चालन गरेको र 34 वर्ष यी दलीय नेताहरूलाई हामीले भोट लाएर चाहिँ पठायौँ हामीले माथि माननीय बनाएर। आखिर के पायो? जहिले भावनामाथि खेलवाड गर्ने यी भुइँ मान्छेहरूको निमित्त, पिछडिए वर्गको निमित्त, भोकाको निमित्त साथमा साथ गरेर अगाडि बढौँ। यो भ्रष्टाचारीको विरुद्धमा, यी कमिसन तन्त्रको विरुद्धमा, विकृति र विसङ्गतिको विरुद्धमा हाम्रो यो कार्यक्रम भइरहेको छ। काङ्ग्रेस, एमाले, माओवादी केही नेतृत्वले पनि यो एजेन्डालाई आत्मसात गरेर लिएर हिँडेन भने उनीहरू पनि पत्ता साफ हुनेछ। जनताहरू तिरस्कृत छन् यी नेताहरूबाट। प्रगतिको त जिरो त छँदैछ, नेपाललाई एसियाको सबैभन्दा गरिब मुलुक बनाए।
आज हामीसँग हुनुहुन्छ हरी श्रेष्ठ इलामबाट। सर नमस्कार, अलिकति यो महाअभियानको बारेमा भनिदिनु न।
नमस्कार हजुर। नागरिक बचाउ महाअभियानले चाहिँ जुन किसिमको एउटा इलाममा यही आउँदो 6 गते चाहिँ वैशाख 6 गते जुन किसिमको एउटा आमसभा चोक बजारमा गरिरहेको छ, यो देश र जनताको निमित्त यो भ्रष्टाचारीहरू, यी चाहिने यी देह व्यापारीहरू, यी चाहिने भ्रष्ट यी नेताहरू, दलीय नेताहरूको विरुद्धमा, यिनीहरूले गरेको विकृति विसङ्गतिको विरुद्धमा पर्दाफास गर्नको निमित्त हाम्रो श्रद्धेय कालजयी शब्द प्रयोग गर्ने हाम्रा आदरणीय दाई दुर्गा प्रसाईज्यूको प्रमुख आतिथ्यमा यहाँ कार्यक्रम चोक बजारमा भइरहेको छ। यो भ्रष्टाचारीको विरुद्धमा, यी कमिसन तन्त्रको विरुद्धमा, विकृति र विसङ्गतिको विरुद्धमा हाम्रो यो कार्यक्रम भइरहेको छ।
इलाममा चुनाव तत्काल आउँदैछ, चुनाव आउँदैछ, तपाईँहरू अभियान पनि सुरु गर्दै हुनुहुन्छ, 6 गते कार्यक्रम पनि छ, कस्तो छ माहौल?
माहौल एकदम ठिक छ। र 34 वर्ष यी दलीय नेताहरूलाई हामीले भोट लाएर चाहिँ पठायौँ हामीले माथि माननीय बनाएर। आखिर के पायो सर्वसाधारणले? के पायो? काङ्ग्रेसलाई 2/3 बहुमत दियो, खै नेपाली जनताको चाहिँ उद्धार गरेको, खै नेपाली जनतालाई चाहिँ तपाईँको सामान्यभन्दा सामान्य फर्स्ट एड पनि चाहिँ यी राज्य पक्षले 2/3 बहुमत हुँदा पनि केही नगरेको अवस्था। एमालेलाई दियो, कम्युनिस्टहरू पनि बहुमत भए। नेपाली जनताको अहिलेसम्म खै भावनामाथि जहिले भावनामाथि खेलवाड गर्ने जीवनस्तरमा सुधार आएको। यस्ता फटाहरूको विरुद्धमा 34 वर्ष चाहिँ हामीले यिनीहरूलाई साथ दियौँ, सहयोग गऱ्यौँ, यिनीहरूलाई भोट लाएर मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, सभामुख बनायौँ। अहिलेसम्म नेपाली जनताको जीवनस्तरमा प्रगति भने जिरो। यिनीहरूले प्रगति मात्रै नभएर प्रगतिको त जिरो त छँदैछ, नेपाललाई एसियाको सबैभन्दा गरिब मुलुक बनाए, नेपाली पासपोर्टलाई कङ्गोको भन्दा तल्लो स्तर बनाए। यस्ता फटाहरूलाई भोट दिनुभन्दा बरु हाम्रो भोटको यिनीहरूलाई भोट दिनुभन्दा त बरु चुप लाएर घरमै बस्नु बेटर। तर इतिहास रच्ने बेला भएकोले नो भोट अभियान हामीले महाअभियान मार्फतकै नो भोट अभियान हामीले सञ्चालन गरेको छौँ इलाम क्षेत्र नम्बर 2 मा।
हामी इलाममा प्रचार प्रसारको क्रममा तपाईँहरूसँग हाम्रो मिडिया पनि सँगसँगै गयो र अधिकांश मानिसहरू भोट नहाल्ने र हालिहाल्यो भने पनि रद्द गराउने भन्ने खालका कुराहरू पनि आए।
हो,
यो किन त्यस्तो खालको उनीहरूको कुरा आयो जस्तो लाग्छ?
यो यस्तो हो, नेपाली राजनीतिक दलका जुन नेताहरूले वैमनस्यता नेपाल र नेपालीको प्रति अपराध गरेको कारणले गर्दा वितृष्णा छन्, जनताहरू तिरस्कृत छन् यी नेताहरूबाट। त्यसले गर्दाखेरि अब आइन्दा भोट नदिउँ। यदि भोट कोही बुढाबुढी बाध्यताले परिस्थिति, बाध्यात्मक परिस्थिति बनाएर दलहरूले त्यो भोट लाउन जान्छन् भने त्यो बरु भोट बिगारिदिउँ, रद्द गरौँ भन्ने उहाँहरूको मनसाय नै छ।
अब इलामका जनतालाई तपाईँ यहाँको नेतृत्वकर्ता कसरी मिलाएर लानुहुन्छ, कसरी समेटेर लानुहुन्छ र के भन्न चाहनुहुन्छ?
अब महाअभियानको मूल नारा के हो भने पीडितहरू, भुइँ मान्छेहरू, पिछडिए वर्गका अत्यन्तै अपाङ्ग असहाय जुन एउटा नेपालमा रहनुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई समेटेर भुइँ मान्छेहरूको बोली, यी ब्याङ्क वित्तीय संस्थाहरूले गरेका यी आपराधिकपूर्ण गरेका व्यवहारप्रति वितृष्णा भएका नेपाली जनहरूले हामीलाई साथ दिनुभएको छ। यी भोलिका दिनमा मलाई लाग्छ यी काङ्ग्रेस, एमाले, माओवादी केही नेतृत्वले पनि यो एजेन्डालाई आत्मसात गरेर लिएर हिँडेन भने उनीहरू पनि पत्ता साफ हुनेछ।
इलामका जनताले कहाँ सम्पर्क गर्ने?
इलामका जनताहरूले यो हाम्रो एउटा अफिस छ, हाम्रो महाअभियानको अफिस इलाम सदरमुकामको चोकबाट थोरै पूर्व ग्रिन भ्याली स्कुलको मासतिर पुरानो ज्योति विद्या मन्दिरको भवनमा छ। त्यहाँ अगाडि बाटोमा बोर्ड राखिएको छ, त्यहाँ गेट छ, त्यो गेटबाट भित्र छिर्नु भने हाम्रो अफिस स्पष्ट देख्नुहुन्छ। तपाईँहरू आउनुहोस्, अफिसमा आउनुहोस्, भलाकुसारी गरेर कसरी हुन्छ यी भुइँ मान्छेहरूको निमित्त, पिछडिए वर्गको निमित्त, भोकाको निमित्त साथमा साथ गरेर अगाडि बढौँ।